And welcome to another interesting episode of your very own show, Global Entertainment. We are bringing out the hot and happening of Nepali entertainment world. So यसै क्रममा आज पनि हामीसँग थुप्रै रिपोर्टहरू रहेका छन्। So let's move on to our first segment, program highlights. Megastar हमाललाई tribute गरिँदै सरकारले युद्ध थुपार्न थालेको रेखाको आरोप, खेलाडी जाइराको रूपमा आउँदैछिन् नम्रता, जेठ 3 मा जात्रा जात्रा कन्फर्म लगायतका खबरहरू आज हामीसँग रहेका छन्। With these highlights, now it's time to watch detailed story, and for that, let's move on to our second and the last segment of our show, E-News. E-News को फर्स्ट रिपोर्टमा कुरा गरौँ मेगास्टार राजेश हमालबाट। नेपालमा पहिलो पटक हमालबाट ट्रिब्युट कार्यक्रम थालनी। अभिनेता राजेश हमाललाई ट्रिब्युट गरिने भएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै साधना कला केन्द्रले ट्रिब्युट टु मेगास्टार राजेश हमाल गर्न लागेको जानकारी गरेको छ। केन्द्रका अध्यक्ष मिलन मोक्तानले नेपालमा अग्रजलाई सम्मान गर्ने परम्पराको थालनी गर्ने जमर्को गरेको बताएका छन्। कार्यक्रममा वरिष्ठ सङ्गीतकार शम्भुजीत बास्कोटा, गायक राजेश पायल राई, यम बराल, रवि ओत लगायतको उपस्थिति थियो। आउँदो वर्षको जेठ महिनामा ट्रिब्युट कार्यक्रमको आयोजना गरिने भए तापनि मिति भने तय भइसकेको छैन। अन्य देशमा गरिने सम्मान देखेर आफ्नो देशका अग्रज कलाकारलाई ट्रिब्युट गर्ने सोच पलाएको बताउँदै उनले उद्देश्य राम्रो भएकाले हमालले पनि अनुमति दिएको बताए। कार्यक्रममा उपस्थित अरू अतिथिहरूले पनि यस कार्यको तारिफ गर्दै सफलताको शुभकामना दिए। कार्यक्रमलाई साधना कला केन्द्र र लाइभ नेपालले संयुक्त रूपमा आयोजना गर्दैछन्। कार्यक्रममा राजेशका हिट गीतहरूका गायक उनको को-स्टारलाई ट्रिब्युटमा उपस्थित गराउने तयारी भइरहेको आयोजक संस्थाका सदस्य दशरथले बताएका छन्। अभिनेता राजेश हमालले एउटा राम्रो कार्यको थालनी आफूबाट हुन लागेकोमा खुसी व्यक्त गरे। यसले एउटा परम्पराको थालनी गरेको छ। फिल्मी यात्रालाई दिलाउने सम्मान र दर्शकको माया नै हाम्रो ऊर्जा हो, उनले भने। सङ्गीतकार बास्कोटाले हमाल ट्रिब्युटको हकदार रहेको बताए। उनले भने, राजेश एक यस्ता कलाकार हुन् जसको नाम नै पहिचान हो। उनलाई ट्रिब्युट गरिनु समग्र फिल्म क्षेत्रकै लागि ठूलो सम्मानको कुरा हो। नेपाली हिरो रेखा थापाले फेरि एकपटक गरिन् सरकारको विरोध। अभिनेत्री रेखा थापा अभिनयसँगै राजनीतिक गतिविधिमा पनि सक्रिय छिन्। उनले दैनिक घटनाक्रममा आफ्नो भनाइ राख्न हिचकिचाउँदिनन्। यसपटक पनि उनले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्धको विरोध गरेकी छिन्। उनले फेसबुक पेजमा स्ट्याटस लेख्दै विप्लवमाथिको प्रतिबन्ध जायज नभएको जिकिर गरेकी छिन्। विप्लवमाथि प्रतिबन्ध लगाएर सरकारले युद्ध सुरु गर्न खोजेको आरोप लगाएकी छिन्। उनले भनेकी छिन्, यो सरकार कसले चलाएको छ? जबरजस्ती युद्ध थुपार्न पो थाल्यो। देशभक्त विप्लवमाथि प्रतिबन्ध र सीके राउतलाई अँगालो हालेर नेपाली जनता तर्साउन खोजेको हो। प्रतिवाद हुने निश्चित छ। एक्ट्रेस नम्रता श्रेष्ठको अपकमिङ फिल्म जाइराको रिलिजिङ डेट अनाउन्स्ड। प्रसादमा लामो कपाल र एक साधारण लवाइमा गृहिणीको भूमिकामा देखिएकी नम्रताको बिल्कुलै अलग अवतार देखिने जाइराको रिलिज मिति तय भएको छ। फिल्म छायाङ्कनको करिब एक महिनापछि जाइरा टिमले आगामी भदौ 6 गते श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर फिल्म रिलिज हुने पक्का गरेको हो। फिल्ममा नम्रता जाइरा क्यारेक्टरमा देखिनेछिन्, जो एक मार्शल आर्ट खेलाडी हुनेछिन्। करिब 6 महिना लगातार मार्शल आर्ट ट्रेनिङमा बसेकी नम्रताले जाइराको लागि आफ्नो लामो कपाल निकै छोटो बनाएकी थिइन् र सँगै नम्रताबाट जाइरामा आफूलाई फिट गर्न उनले 51 किलोबाट 43 किलो तौल घटाएकी थिइन्। एक महिलाले कुनै कुरामा बदला लिने कथामा आधारित फिल्ममा नम्रतासँगै अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमन दास श्रेष्ठ सहित नवकलाकारहरू सृजना रेग्मी, सुजाता श्रेष्ठ र सम्राट मगरको पनि मुख्य भूमिका रहेको छ। नव अभिनेता सृजना रेग्मी पनि खेलाडीकै भूमिकामा छिन् भने नव अभिनेता मगर नम्रताको कोचको भूमिकामा देखिँदैछन्। नम्रताका अनुसार उनले जाइराको लागि गरेको कडा मेहनतलाई दर्शकले हलमै गएर मूल्याङ्कन गर्न अनुरोध गरेकी छिन्। एक्सन प्रधान जाइरालाई आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। एक्सन कटसँगै उनले निरोज महर्जनसँग मिलेर पटकथा पनि तयार पारेका हुन्।
कटामरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेटर पालीको प्रस्तुतिमा रहेको फिल्मको कार्यकारी निर्मातामा प्रसन्न गोपाली रहेका छन्। सुपरहिट मुभी जात्राको सिक्वेल जात्रै जात्राको दोस्रो पटकमा भने रिलिजिङ डेट फाइनल गरिएको छ। गत वर्षको मोस्ट अवेटेड फिल्म मध्येको एक जात्रा जात्रा घोषित मितिभन्दा एक हप्ता पछाडि सरेको छ। फागुन 17मा फिल्म क्याप्टेनसँग एकसाथ प्रदर्शनमा आउने निश्चित भए पनि छायाङ्कन पूरा नभएपछि केही दिन अगाडि मात्र वैशाख 27लाई फिल्मको नयाँ प्रदर्शन मिति घोषणा गरिएको थियो। अब यो डेटमा पनि फिल्म नआउने भएको छ। उक्त मितिमा बलिउडको प्रतीक्षित film Student of the Year 2 आउन लागेका कारण एक हप्ता पनि नपुग्दै जात्रै जात्राले आफ्नो प्रदर्शन मिति सारेको हो। अब यो फिल्म पूर्व घोषित मितिभन्दा एक हप्ता पछाडि प्रदर्शनमा आउनेछ, अर्थात् जेठ 3 गतेलाई फिल्मको नयाँ रिलिज क्यालेन्डर रोजिएको छ। उक्त डेट राखेर निर्माण टिमले आइतबार पहिलो गीत सार्वजनिक गरेको छ। उक्त डेट राखेर निर्माण टिमले आइतबार पहिलो गीत सार्वजनिक गर्दैछ। यो फिल्मलाई हप्ता दिन पछाडि सर्दा पनि बक्स अफिसमा सहज हुने भने छैन, किनकि जेठ 3मा अर्को प्रतीक्षित फिल्म वीर विक्रम 2 पनि रिलिज हुँदैछ। शनिबार जात्रै जात्रा र वीर विक्रम 2 निर्माताबीच निर्णायक वार्ता भएको थियो। वीर विक्रम 2 केही पछाडि सार्न निर्माता मिलन चाम्सलाई जात्रा जात्रा टिमले आग्रह गरेको थियो, तर चाम्स आफ्नो निर्णयबाट डगमगाएनन्। अब अर्को वर्षको जेठ पहिलो साता दुई हेभीवेट फिल्मको ठुलै घम्साघम्सी हुने देखिएको छ। दुवै हिट फिल्मको दोस्रो सिरिज भएका कारण दर्शकमा दुवै फिल्मको प्रतीक्षा छ। वीर विक्रम 2मा पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेन लिड रोलमा छन् भने प्रदीप भट्टराई निर्देशित फिल्म जात्रा जात्रामा विपिन कार्की, वर्षा राउत, दयाहाङ राई, रविन्द्र शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। वैशाख 13बाट पछाडि सर्यो फिल्म दाल भात तरकारीको रिलिज डेट, हेरौँ के हो त कारण। वैशाख 13 गतेबाट प्रदर्शनमा आउने भनिएको फिल्म दाल भात तरकारी अब वैशाख 20बाट प्रदर्शनमा आउने भएको छ। फिल्मका प्रस्तुतकर्ता किरण केसीले टेक्निकल काम नसकिएकाले प्रदर्शन मिति पछाडि सारिएको बताए। महसंसार र किरण केसीले निर्माण गरेको फिल्म दाल भात तरकारीमा सुदन केसीको निर्देशन रहेको छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, पुष्प खड्का, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, यमन श्रेष्ठ, मोहित वंश आचार्य, जयनन्द लामा, शिशिर बन्देल, विल्सन विक्रम राई, सुरेन्द्र केसी, अनुराग मान सिंह कुँवर लगायतको अभिनय रहेको छ। With this now we have come to the end of our this episode. We will be back next week with more of our interesting episodes. At last, I would like to wish you all happy Holi in advance. Celebrate this colorful festival with your near and dear ones. Bye-bye, take care and keep watching Global View TV.